नमस्कार। Today we will discuss depositional landforms of marine deposition. In last class we discussed erosional landforms of marine deposition. In erosional deposition there are so many features: globe, blowholes, cape, arch, so many erosional landforms. And in depositional landforms, there are six marine depositions which is formed by the depositions of marine, है। Marine जुन चाहिँ छ सीमा है, सीमा जुन चाहिँ वेभले गर्दाखेरि जुन चाहिँ डिपोजिट गरेको हुन्छ, त्यो डिपोजिसन्सबाट चाहिँ they form so many landforms. They are number one, beaches, number two, spits and bars, number three, offshore and tombolo, number four, lagoons, number five, mud flats and salt marshes, number six, coastal dunes. अगाडिको क्लासमा इरोजनलमा थियो केप, आर्च, त्यहाँदेखि ब्लो होलहरू है। अब डिपोजिसनल ल्यान्डफर्ममा चाहिँ यो छवटा फिचर्सहरू छ। अब अनि लास्ट क्लासमा हामीले बिचको बारेमा अलिअलि हेरेको थियो। Beach, how beach are form भन्नेमा कुन चाहिँ थियो? When high water land and low water land के गरेको हुन्छ त्यति बेला, जब चाहिँ हाई वाटर जुन चाहिँ गएको हुन्छ है, यसरी जुन चाहिँ ल्यान्डमा हाई वाटर ल्यान्ड जान्छ, त्यहाँदेखि जुन चाहिँ फरवर्डिङ वाटर थियो, जुन चाहिँ ल्यान्डपट्टि त्यो चाहिँ स्वास थियो भनेपछि यही जुन चाहिँ रिट्रिटिङ वेभ थियो त्यो चाहिँ ब्याकवर्ड्स थियो। अब यो जुन चाहिँ हाई वाटर ल्यान्ड अनि जुन चाहिँ यो लो वाटर ल्यान्ड छ नि है, त्यति बेला चाहिँ जब चाहिँ यहाँ माथि गइसकेको बादमा जुन चाहिँ हाई वाटर ल्यान्ड जान्छ, त्यहाँदेखि फेरि जब ब्याकवर्ड्स आउँदाखेरि चाहिँ जब यहाँबाट चाहिँ जति पनि सेडिमेन्ट्सहरू, त्यहाँको सेडिमेन्ट्सहरू के गरेर आउँछ, उसले लिएर क्यारी गरेर आउँदाखेरि चाहिँ लास्टमा डिपोजिट गरेको हुन्छ। यो जुन चाहिँ हाई वाटर लेभल र लो वाटर लेभलको यहाँनिर जुन चाहिँ यहाँ बिचमा चाहिँ के गरेको हुन्छ, फाइन स्यान्ड्स डिपोजिट गरेको हुन्छ। त्यही नै चाहिँ के हुन्छ, बिच भनेर भनिन्छ। अनि यो जुन चाहिँ बिचहरू छ यो चाहिँ कसरी हुन्छ अरे भन्दाखेरि ड्यु टु कन्स्ट्रक्टिभ एक्सन भनेर भनिन्छ। जुन चाहिँ सी वेभको चाहिँ कन्स्ट्रक्टिभ एक्सनले, कन्स्ट्रक्टिभ र डेस्ट्रक्टिभ थियो है। अब कन्स्ट्रक्टिभमा चाहिँ के हुन्छ, जुन चाहिँ फर्म गराउँछ, जति पनि ल्यान्डफर्म फर्म गराउँछ त्यो चाहिँ कन्स्ट्रक्टिभ भयो। डेस्ट्रक्टिभ फर्म चाहिँ जुन चाहिँ एरोड गरेर डिफ्रेन्ट ल्यान्डफर्म्सहरू फर्म गराएको हुन्छ त्यो चाहिँ के हुन्छ, डेस्ट्रक्टिभ एक्सन हुन्छ। अनि यो जुन चाहिँ जति पनि बिचहरू पाउँछ, अब यो बिचहरू चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ जुन चाहिँ स्मुथ पार्टिकल्सहरूले बनेको हुन्छ है। अनि योहरू चाहिँ कहाँ इन इन्डिया चाहिँ कहाँनिर पाउँछ अरे, इस्टर्न साइडमा, जुन चाहिँ इस्टर्न कोस्टमा पाउँछ अरे, यहाँनिर वेस्टर्न कोस्टमा भन्दाखेरि बेसी चाहिँ इस्टर्न कोस्टमा चाहिँ बिचहरू ज्यादा फर्म गरेको हुन्छ भनेर भन्दैछ। अनि अब यो बिचको बारेमा भयो है। अब नेक्स्टमा छ spits and bars. Spits and बार्सको चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर यो बिच फर्म गराएको छ है, जुन चाहिँ यहाँनिर कन्टिन्युस जुन चाहिँ वेभले गर्दाखेरि होइन। अनि अब यहाँनिर के फर्म गरायो, यो बेज होइन, बेज। अब बेजहरू कसरी फर्म गर्दै थियो, जुन चाहिँ कसरी भन्दाखेरि चाहिँ यो चाहिँ बेसी जस्तो यो जति पनि बेजहरू छ होइन, यो एस्ट्युरिजहरू, केप जति पनि छ, कहाँनिर बेसी देख्छ भन्दाखेरि जुन चाहिँ कुन चाहिँमा चक, जुन चाहिँ चक डोमिनेन्ट भएको जुन जति पनि छ रकहरू होइन, त्यो एरियाजहरूमा चाहिँ बेसी यो जुन चाहिँ म्याराइन फिचर्सहरू देखा पर्छ भनेर भन्दैछ। अनि यो बेजमा के थियो, जुन चाहिँ सफ्ट रकहरू चाहिँ के गर्दै गरेको हुन्छ, एरोड गर्दाखेरि चाहिँ बेजहरू फर्म गरेको हुन्छ भनेदेखि अब यहाँनिर बिचहरू फर्म गराइरहेको छ है, बेज भयो। अनि यो जुन चाहिँ यो हार्ड रक जुन चाहिँ बसेको छ यसमा चाहिँ अब एस्ट्युरिजहरू फर्म गराएको छ है। भनेदेखि अब यहाँनिर चाहिँ यो जुन चाहिँ प्रिभलिङ विन्डहरू छ, प्रिभलिङ विन्डले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि वेभले गर्दाखेरि बिचहरू फर्म गराउँदै लाँदै थियो है, फर्म गराउँदै लाँदा गर्दाखेरि चाहिँ त्यहाँदेखि के गर्छ, अब यही प्रिभलिङ विन्डले यहाँनिर बिचहरू फर्म गराउँदै लान्छ होइन। बिचहरू फर्म गराउँदै लैसकेको बादमा चाहिँ के गर्छ, अब यहाँनिर जहाँनिर चाहिँ यो प्रिभेलिङ विन्डले चाहिँ अब जब यहाँनिर बिच फर्म गराउँदै लाँदाखेरि चाहिँ कन्टिन्युसली के गर्छ अब डिपोजिट गराउँदै लान्छ हो, कन्टिन्युसली डिपोजिट गराउँदै लान्छ। अनि यो जुन चाहिँ स्पिट छ, यो चाहिँ स्पिट चाहिँ कहाँनिर फर्म गराउँछ अरे भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ इन्डेन्टेड ल्यान्डफर्महरू छ, जहाँनिर चाहिँ अब कस्तो हुन्छ यहाँनिर पुरै के भन्छ यहाँनिर जुन चाहिँ ल्यान्डफर्महरू जति पनि छ मिलेर नबसेर चाहिँ के हुन्छ अलिकति इन्डेन्टेड यसरी आएको यो जति पनि हुन्छ यसरी यो आधाभित्र पसेको बाहिर निस्केको यो खालको ल्यान्डफर्ममा चाहिँ के गर्छ अरे अब डिपोजिट कन्टिन्युसली गर्दै जाँदाखेरि चाहिँ कन्टिन्यू जब डिपोजिट गर्छ है, लामो यसरी जब डिपोजिट गरेको हुन्छ भनेदेखि त्यति बेला चाहिँ स्पिट फर्म गराउँछ भनेर भन्छ। जुन चाहिँ स्पिट चाहिँ एट the and चाहिँ कस्तो हुन्छ अरे हुक सेपमा, यसरी हुक सेपमा चाहिँ फर्म गराएको हुन्छ भनेर भन्दैछ। अनि यो जति पनि स्पिट्सहरू छ, स्पिट्सको चाहिँ जुन चाहिँ हामीले फिचर्स देख्छ है, अब स्पिट्स कसरी अब हामीले छुट्याउन सक्छ अरे भन्दाखेरि चाहिँ जुन चाहिँ स्पिट्स अब यो जुन चाहिँ डिपोजिट गरेको छ जति पनि सेडिमेन्ट्सहरू, सेडिमेन्ट्स डिपोजिट गरेको चाहिँ के हुन्छ अरे भन्दाखेरि यो जुन चाहिँ यहाँ एन्डमा हुक सेपमा बसेको थियो भनेदेखि यो चाहिँ केसँग चाहिँ अट्याच भएको हुन्छ अरे मेन ल्यान्डसँग चाहिँ अट्याच भएको हुन्छ भनेर भन्छ। प्रिभेलिङ विन्ड आइसकेको बादमा यहाँनिर डिपोजिट गर्दै लाँदै थियो है, यही कन्टिन्युसली if deposit भयो अरे प्रिभेलिङ विन्डले नै गर्दाखेरि डिपोजिट गर्दै गइसकेको बादमा यहाँनिर केले गर्दाखेरि भन्दाखेरि ड्यु टु इन्डेन्टेड ल्यान्डले गर्दा चाहिँ अब यो चाहिँ कन्टिन्युसली के हुँदै गयो अब यसरी डिपोजिट गर्दै गयो, नभएदेखि यसरी जानुपर्ने है, तर प्रिभेलिङ विन्डले गर्दाखेरि चाहिँ यसरी जब डिपोजिट गरिसकेको बादमा चाहिँ at the end at the top के हुन्छ अब हुक सेपमा बसेको हुन्छ होइन, भनेदेखि चाहिँ त्यति बेला चाहिँ के फर्म गराएको हुन्छ यो स्पिट फर्म गराएको हुन्छ, जुन चाहिँ केसँग चाहिँ अट्याच भएको हुन्छ मेन ल्यान्डसँग अट्याच भएको हुन्छ भनेर भन्दैछ। अनि अब बार छ नेक्स्टमा, बार चाहिँ के हो अरे भन्दाखेरि डिपोजिटेड बाई the flow, जति पनि यो फ्लोहरूले गर्दाखेरि सेडिमेन्ट्स जति पनि डिपोजिट गरिदिएको हुन्छ सेडिमेन्ट्सहरू है, जे पनि छ सेडिमेन्ट्सहरू त्यो जति पनि डिपोजिट गरिदिएकोहरूलाई चाहिँ के भनेर भनिन्छ अरे बार भनेर भनिन्छ भन्दैछ। अनि नेक्स्ट चाहिँ छ अफसोर एन्ड टम्बोलो। अफसोरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ सिज कन्टिन्युस जुन चाहिँ वेभ अफ सी कन्टिन्युसली चाहिँ के गरिरहेको हुन्छ अब यहाँनिर ल्यान्डफर्मपट्टि जाँदै गर्दाखेरि चाहिँ के गर्छ अब यहाँनिर यिनीहरूले चाहिँ के गर्दै गरेको हुन्छ डिपोजिट गर्दै गरेको हुन्छ हो। भनेदेखि यहाँनिर यो जुन चाहिँ जति पनि छ यहाँनिर डिपोजिट गरिसक्छ है, डिपोजिट गरिसक्छ, त्यहाँदेखि यहाँनिर फेरि यो वाटर फ्लो हुन्छ, वाटर फ्लो भइसकेको बादमा त्यहाँदेखि यहाँनिर चाहिँ के भेटाउँछ अब बिच भेटाउँछ। पहिला यहाँनिर अलिकति यहाँनिर बिचभन्दा अलिकति यहाँ अगाडि यो कोस्टल एरियाजको अगाडि चाहिँ यहाँनिर जति पनि डिपोजिट गरेको छ जति पनि यो मेराइन है, यो जति पनि वाटरले चाहिँ सी वाटरले चाहिँ के गरेको हुन्छ यहाँनिर डिपोजिट गरेको हुन्छ जस्ट बिफोर कोस्टल एरियाज भनेदेखि त्यो जुन चाहिँ डिपोजिट गरेको छ त्यसलाई चाहिँ के भनिँदैछ अफसोर बार भनेर भनिँदैछ। अनि यो बार चाहिँ कति बेला हुन्छ अरे भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ गल्फ जति पनि गल्फहरू हुन्छ है, गल्फको माउथमा चाहिँ जति पनि गल्फहरू हुन्छ यो गल्फको माउथहरूमा चाहिँ यतातिर चाहिँ डिपोजिट गरेको हुन्छ भनेर भन्दैछ। अब नेक्स्टमा चाहिँ छ टम्बोलो। टम्बोलो चाहिँ के छ सेम जति पनि डिपोजिट गरेको छ है, अब यता के छ यहाँनिर बिच छ अनि यहाँनिर डिपोजिट गरिरहेको छ हो, डिपोजिट गरिसकेको यो जति पनि यहाँनिर सेडिमेन्ट्सहरू छ यही सेडिमेन्ट्स चाहिँ इफ यहाँनिर जुन चाहिँ आइल्यान्ड छ है, आइल्यान्डसँगै कनेक्टेड भयो। अब आइल्यान्ड कसरी हुन्छ, आइल्यान्ड कसरी भन्दाखेरि चाहिँ जुन चाहिँ के थियो हामीले जुन चाहिँ लाइमस्टोन रिजनमा पढेको थिएँ है, लाइमस्टोन रिजनहरूमा चाहिँ अब बेसी जस्तो म्याराइनले चाहिँ के गरेको हुन्छ आफ्नो वर्क गरेको हुन्छ लाइमस्टोन रिजनमा होइन, भनेदेखि त्यति बेला चाहिँ कन्टिन्युसली एरोड गर्दै गर्दै गइसकेको बादमा होइन, कन्टिन्युसली एरोड गरिसकेको बादमा चाहिँ जुन चाहिँ एउटा मात्रै सिङ्गल ल्यान्डफर्म चाहिँ के भएको हुन्छ separated from main land mass भनेदेखि त्यसलाई चाहिँ के भनेको हुन्छ आइल्यान्ड भनेर भनिन्छ है, आइल्यान्ड होइन, जुन चाहिँ सिङ्गल ल्यान्ड मास हुन्छ which is surrounded by water होइन। अब यही ल्यान्डफर्ममा चाहिँ यहाँ जुन चाहिँ छ अब यहाँनिर बिचहरू छ होइन, कोस्टल एरिया। अब यहाँदेखिको चाहिँ जुन चाहिँ सेडिमेन्ट्स छ if joint गर्यो। जुन चाहिँ के सिङ्ग भन्दाखेरि, आइल्यान्डसँग भनेदेखि त्यो जुन चाहिँ बनेको छ डिपोजिसन, त्यसलाई चाहिँ के भनेर भनिन्छ? टम्बोलो भनेर भनिँदैछ। अब नेक्स्टमा चाहिँ यही जुन चाहिँ यो टम्बोलो छ, टम्बोलो चाहिँ कहाँनिर बेसी जस्तो यसको इक्जाम्पल देख्छ अरे भन्दाखेरि इङ्ल्यान्डको कहाँनिर भन्दाखेरि डर्सेट भन्ने बिचमा चाहिँ ज्यादा इक्जाम्पल देख्नु सकिन्छ अरे। अनि जुन चाहिँको चाहिँ कतिसम्म किलोमिटर, कति यो जुन चाहिँ यो छ किलोमिटर है, मेन जुन चाहिँ यो बिचदेखिको चाहिँ आइल्यान्डसँगको चाहिँ यो कति किलोमिटर छ अरे भन्दाखेरि 25 किलोमिटर लङसम्म छ भनेर भन्दैछ टम्बोलो। जुन चाहिँ टम्बोलो चाहिँ के हो? जुन चाहिँ जोइन गरेको हुन्छ है आइल्यान्डलाई चाहिँ, यो जुन चाहिँ आइल्यान्ड छ, यो मेन ल्यान्डदेखि आइल्यान्डलाई जुन चाहिँ जोइन गरेको हुन्छ यो डिपोजिसन्सले होइन, भनेदेखि जति पनि स्यान्डहरूको डिपोजिसन्सले चाहिँ जोइन गरेको हुन्छ, त्यसलाई टम्बोलो भन्छ। जुन चाहिँ कति किलोमिटरसम्म नि हुन्छ अरे? 25 किलोमिटरसम्म नि हुन्छ भनेर भन्दैछ। नेक्स्टमा चाहिँ छ लागुन। अब लागुन चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ जुन चाहिँ enclosed area of sea wave अरे। जति पनि के थियो अघि हाम्रो एउटा फिचर्स, यहाँनिर यो बेज भयो है। अब यहाँनिर प्रिभेलिङ विन्डले के गर्दै थियो? यहाँनिर बिच फर्म गराउँदै थियो है, बिच फर्म गराउँदै थियो, जुन चाहिँ फाइन स्यान्डहरू यहाँनिर डिपोजिट गराइसकेको बादमा चाहिँ अब प्रिभेलिङ विन्डले कन्टिन्युसली यहाँनिर स्पिट फर्म गराउँदै थियो। अब यो स्पिट चाहिँ if continuously के हुन थाल्यो, अब it join to another, यो जुन चाहिँ छ यो बेसको यो एन्ड यहाँनिर इफ यहाँनिर जोइन गर्यो भनेदेखि चाहिँ त्यति बेला चाहिँ यहाँनिर के बन्यो? अब यहाँनिर त वाटर छ होइन। अब योहरू चाहिँ के हो? सेडिमेन्ट्सहरू जति पनि थियो यहाँनिर डिपोजिट भएको सेडिमेन्ट्सहरू, जुन चाहिँ अब के गर्यो? एन्क्लोज गर्यो नि त त्यहाँनिर, यो जति पनि थियो वाटरलाई घेऱ्यो नि त। अब यता ल्यान्ड मास छ, अनि अब यहाँनिर के गर्यो? डिपोजिसन्स छ सेडिमेन्ट्स भनेदेखि जुन चाहिँ वाटरलाई चाहिँ सराउन्ड गरेको छ है डिपोजिसन्सहरूले अनि यता ल्यान्ड मासले भनेदेखि त्यो जुन चाहिँ सेप बनेको छ त्यसलाई चाहिँ लागुन भनेर भनिन्छ। जुन चाहिँ एट the middle water अनि केले सराउन्ड गरेको हुन्छ? ल्यान्ड अर सेडिमेन्ट्स भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ? लागुन्स भनेर भनिन्छ। अब यो लागुन्सको चाहिँ एउटा इक्जाम्पल चाहिँ जुन चाहिँ उडिसाको चिल्का लेक छ, चिल्का लेकलाई चाहिँ के गरेको छ? इक्जाम्पलमा लिएको छ। अब नेक्स्टमा छ mud flat and salt marshes। Mud flat and salt marshes चाहिँ के हुन्छ भन्दाखेरि ड्युरिङ the flood अरे। अब जब फ्लड आउँछ, फ्लडहरू आउँदाखेरि यो बेसको यहाँनिर चाहिँ के गराउँछ अरे? अब डल्लै अब फ्लड आउँदाखेरि के हुन्छ? मड है, क्लेहरू चाहिँ के गर्छ अरे? अब स्यान्डहरू चाहिँ जम्मै यहाँनिर डिपोजिट गरिदिन्छ अरे हो। तर कहिले? ड्युरिङ फ्लड भनेदेखि त्यो जुन चाहिँ जति पनि मड्डीहरू छ नि यहाँनिर है, मड्डी छ यहाँ, माटो, यो क्ले भयो, फाइन क्ले, स्यान्ड भनेदेखि यिनीहरूलाई चाहिँ के भनेर भनिँदैछ अरे? मड फ्ल्याट भनेर भनिँदैछ भनेर भन्दैछ। अनि यो जुन चाहिँ मड फ्ल्याटहरू पाउँछ, मड फ्ल्याटहरू चाहिँ कहाँनिर चाहिँ अब इक्जाम्पलमा लिनु सक्छ भन्दाखेरि रन अफ कच्छ इन गुजरात, जुन चाहिँ गुजरातको यहाँ वेस्टर्न साइडमा छ। त्यहाँनिर यो जुन चाहिँ वेस्टर्न साइडमा चाहिँ अब यहाँ बेजहरूमा चाहिँ के गराउँछ अरे? त्यहाँनिर ड्युरिङ फ्लड टाइममा चाहिँ के गराउँछ? अब त्यहाँनिर मडहरू फर्म गराउँछ भनेदेखि यो जुन चाहिँ छ गुजरातको रन अफ कच्छ, त्यसलाई चाहिँ इक्जाम्पलमा लिनु सकिन्छ भनेर भन्दैछ। अनि अब नेक्स्टमा चाहिँ छ कोस्टल ड्युन्स। कोस्टल ड्युन्स चाहिँ के रहेछ भन्दाखेरि जति पनि ड्युन्स थियो, अब ड्युन्सहरू हामीले केमा पढेको थियो भन्दाखेरि जति पनि डेजर्ट एरियाजमा थियो स्यान्ड ड्युन्सहरू यसरी, जुन चाहिँ हिप अफ स्यान्ड थियो होइन, स्यान्डको थुप्रो जुन चाहिँ मोबाइल थियो होइन, फ्रम जुन चाहिँ मुभ गर्थ्यो from one region to another region or one place to another place भनेर। त्यस्तै अब कोस्टल ड्युन्स पनि रहेछ। अब कोस्टलमा के हुन्छ? अब यहाँनिर वेभहरू हुन्छ, यहाँ ल्यान्डफर्म भयो, अनि यहाँनिर के गराउँछ? बिचहरू फर्म गराउँछ होइन। यो कोस्टल एरियाजहरू भयो भनेदेखि यहाँनिर पनि के हुन्छ? अब अक्युमुलेसन्स अफ स्यान्ड हुन्छ नि त होइन। यही अक्युमुलेसन्स अफ जति पनि स्यान्डहरूको अक्युमुलेसन छ, अब यो पनि के हुन्छ? अब ड्युन्स भयो नि त। यही जुन चाहिँ ड्युन्सहरू बनेको छ, थुप्रोहरू बनेको छ, यो चाहिँ केले भन्दाखेरि विन्डले पनि अरे, अनि जुन चाहिँ वेभले पनि डिपोजिट गरेको हुन्छ है, यसलाई नै चाहिँ के भनिन्छ अरे? कोस्टल ड्युन्स भनेर भनिन्छ अरे। अनि यो चाहिँ बेसी जस्तो चाहिँ कहाँनिर पाउँछ अरे भन्दाखेरि and on the coast of Andhra Pradesh and Tamil Nadu भनेर भनिँदैछ।
Depositional landform of marine है। नेक्स्ट चाहिँ छ coral island and coral reef। अब जति पनि डिपोजिसन थियो, त्यसको बादमा चाहिँ कोरल आइल्यान्ड र कोरल रिफ छ। अनि यसमा चाहिँ कोरल आइल्यान्डमा चाहिँ के रहेछ भन्दाखेरि, अब कोरल फर्स्टमा जुन चाहिँ छ कोरल, कोरल चाहिँ के रहेछ भन्दाखेरि टाइनी मेराइन क्रिचर्सहरू, जुन चाहिँ मेराइनमा जुन चाहिँ क्रिचर्सहरू पाउँछ है, जुन चाहिँ एकदम मसिनो होइन, जुन चाहिँ रेड कलरमा हुनसक्छ अरे है, पिङ्क, अनि कुन चाहिँमा हुन्छ अरे, वाइट कलरमा हुन्छ अरे, रेड, पिङ्क एन्ड वाइट कलरमा हुन्छ भनेर भन्दैछ। अनि जुन चाहिँ कोरल भन्दैछ हामीले, कोरल चाहिँ केमा पायो अब? मेराइन क्रिचर्स हो, जुन चाहिँ एकदम टाइनी हुन्छ। अनि के हुन्छ भन्दैछ अब, डिफ्रेन्ट कलरको हुन्छ, रेड, पिङ्क अनि वाइट। अनि अर्को चाहिँ के भन्छ भन्दाखेरि it has hard skeleton अरे। अब स्केलेटन हुन्छ अरे एकदम, जुन चाहिँ हार्ड हुन्छ भनेर भन्दैछ। अनि जुन चाहिँ स्केलेटनले बनिन्छ भन्दै थियो है कोरल। अब त्यो जुन चाहिँ स्केलेटन चाहिँ केले बनिन्छ अरे? क्याल्सियम कार्बोनेटले बनिन्छ भनेर भन्दैछ। जुन चाहिँ जति पनि सी वाटर छ, त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट हुन्छ अरे क्याल्सियम कार्बोनेट। अब यो जुन चाहिँ जति पनि छ क्याल्सियम कार्बोनेट, यो जुन चाहिँ कोरल छ, अब कोरलमा चाहिँ को बस्छ अरे, को बस्छ भनेर भन्दैछ, पलिप। जुन चाहिँ पलिप लिभ गर्छ, पलिप बस्छ भनेर भन्छ। पलिप चाहिँ के रहेछ? Sea creature with a body shape like tube, tube जस्तो सेपमा चाहिँ एउटा सी क्रिएचर हुन्छ अरे, जुन चाहिँ पलिप है। अनि जुन चाहिँ केमा बस्छ अरे भन्दाखेरि यो कोरलमा। कोरल चाहिँ के रहेछ? जुन चाहिँ हार्ड स्केलेटनले बनेको हुन्छ अरे। अनि अर्को चाहिँ के भन्दैछ भन्दाखेरि अब यो जति पनि छ, जम्मै चाहिँ एट the base बसेको हुन्छ। जति पनि यो वाटर भयो, जुन चाहिँ यो बेस छ है पानीको, यो मुनि होइन, यहाँनिर बेसमा बसेको हुन्छ भनेर भन्दैछ। अनि त्यहाँदेखि जब चाहिँ पलिप, जुन चाहिँ पलिप बसेको थियो हार्ड स्केलेटनको भित्रमा, पलिप जब चाहिँ when it died है, पलिप जब अब डाइड हुन्छ, त्यति बेला चाहिँ जुन चाहिँ सफ्टर पार्ट छ, सफ्टर पलिप, सफ्टर पार्ट है, सफ्टर पार्ट चाहिँ के हुन्छ अरे अब डिके हुँदै जान्छ अरे, बिस्तारो डिके कुहिँदै जान्छ भनेर भन्छ। अब खालि त्यहाँदेखि के भयो? अब डिके भइसक्यो। डिके भएपछि त्यो वाटरमा के हुन थाल्यो? अब वास हुन थाल्यो, वाटरले वास गरिदियो। त्यहाँदेखि त्यहाँनिर खालि के रिमेन भयो भन्दाखेरि जुन चाहिँ स्केलेटन थियो अघि फर्स्टमा, स्केलेटन जुन चाहिँ made up with calcium carbonate थियो, त्यही स्केलेटन मात्रै चाहिँ के हुन्छ अरे अब लेफ्ट हुन्छ, छोडिन्छ भनेर भन्दैछ। अनि जति पनि यो increase in number of coral polyps भन्छ, अब कोरल भयो जुन चाहिँ रेड, पिङ्क, वाइटमा, which is made up with calcium carbonate and it has hard skeleton भनेको थियो। अब यो खालि यो कोरल प्लस पलिप जुन चाहिँ के थियो, ट्युब सेपमा चाहिँ एउटा के भन्दै थियो, सी क्रिएचर भन्दै थियो। खालि दुईवटा कोरल पलिप मात्रै चाहिँ त्यहाँनिर के हुन्छ अरे अब इन्क्रिज हुँदै जान्छ अरे। अनि त्यसको बादमा चाहिँ जुन जति पनि त्यो कोरल भयो है, कोरलमै पलिप रिमेन गर्दै थियो, बस्दै थियो भनेदेखि त्यही जुन चाहिँ इन्क्रिजिङ हुँदैछ कोरल पलिपमा, त्यति बेला चाहिँ कोरल आइल्यान्ड बनिन्छ भनेर भन्दैछ। कोरल के थियो? कोरल हार्ड स्केलेटनले बनेको थियो, जुन चाहिँ डिफ्रेन्ट कलरमा हुन्छ होइन, जुन चाहिँ केले बनेको हुन्छ? क्याल्सियम कार्बोनेटले है। अब त्यो जुन चाहिँ कोरल छ, कोरलमा चाहिँ के रिमेन गर्दै थियो? पलिप है, पलिप रिमेन गरेको थियो। अनि एट the and के हुन्छ अब? अब त्यहाँदेखि पलिप जब डाइड हुन्छ, त्यति बेला चाहिँ softer portion are washed by sea होइन। त्यहाँदेखि only hard skeleton remain there भनेदेखि जति पनि अब यो कोरल भयो, पलिप भयो, जुन चाहिँ इन्क्रिज हुँदैछ अब सीमा भनेदेखि त्यो जुन चाहिँ increasing number of coral polyp made coral island भनेर भन्दैछ। अनि यसमा चाहिँ ग्रेट बेरियर रिफ अरे, जुन चाहिँ इस्ट कोस्ट अफ अस्ट्रेलिया, त्यो चाहिँ फेमस छ अरे कोरल रिफको लागि भनेर भन्दैछ। अब यो चाहिँ थियो कोरल आइल्यान्डको लागि है। अब अर्को के रहेछ भन्दाखेरि फेभरेबल जियोग्राफिकल कन्डिसन्स। जति पनि यो कोरल भयो, रिफ चाहिँ के हो भन्दाखेरि जुन चाहिँ अन्डर वाटर सर्फेसमा जति पनि छ इकोसिस्टममा बसेको रिफहरू, जुन चाहिँ केले बनेको हुन्छ भन्दाखेरि स्यान्ड है, जुन चाहिँ स्यान्डहरूमा चाहिँ के बसेको हुन्छ भने कोरल चाहिँ बिनिथ the surface water, जति पनि छ सर्फेस वाटरको त्यहाँनिर मुनि जुन चाहिँ स्यान्डहरू छ, त्यसमा चाहिँ रिमेन गरेको हुन्छ। भनेदेखि त्यो जुन चाहिँ रिफ भयो, अब कोरल रिफको लागि चाहिँ फेभरेबल जियोग्राफिकल कन्डिसन्स कस्तो रहेछ, कहाँनिर चाहिँ हुनसक्छ भन्दाखेरि नम्बर वानमा भन्दैछ, जहाँनिर चाहिँ 30 डिग्री नर्थ र 30 डिग्री साउथ जुन चाहिँ ल्याटिट्युड छ, यो 30 डिग्री नर्थ र 30 डिग्री साउथ ल्याटिट्युडमा चाहिँ रिमेन गर्नु सक्छ। मतलब यतिको जुन चाहिँ ल्याटिट्युड छ, यतिमा चाहिँ कोरल रिफ हुनसक्छ भनेर भन्दैछ। अनि जुन चाहिँमा चाहिँ यो जति 30 डिग्री नर्थ र साउथ छ, यसमा चाहिँ टेम्परेचर चाहिँ कति चाहिन्छ अरे भन्दाखेरि 20 degree Celsius to 30 degree सेल्सियससम्म टेम्परेचर हुनुपर्छ भनेर भन्दैछ नम्बर वान है। नम्बर वानमा के भन्यो, जुन चाहिँ 30 degree north and south ल्याटिट्युडमा हुनुपर्छ। अनि सर्फेस टेम्परेचर कति हुनुपर्छ? 20 degree Celsius to 30 degree Celsius। अनि अब नम्बर टूमा चाहिँ के भन्दैछ भन्दाखेरि उनीहरूले चाहिँ सफिसियन्ट सनलाइट रिसिभ गरेको हुनुपर्छ अरे। जतिको चाहिँ डेप्थ, अब सीमा पनि त डेप्थ हुन्छ है, सीमा डेप्थ हुन्छ भने यो जुन चाहिँ डेप्थ छ, डेप्थ पनि कति हुनुपर्छ भन्दाखेरि 45 टु 65 मिटरसम्म हुनुपर्छ भन्दैछ। यहाँनिर नम्बर वानमा भयो ल्याटिट्युड छुट्याइदिएको छ, टेम्परेचर। नम्बर टूमा चाहिँ भनेको छ डेप्थ, सीको कति डेप्थ हुनुपर्छ भन्दाखेरि 45 टु 65। अनि अब नेक्स्टमा चाहिँ छ जुन चाहिँ पोलिप्सहरू थियो, कोरल भयो, त्यहाँदेखि पोलिप्स भयो, उनीहरू चाहिँ कहाँनिर चाहिँ रिमेन गर्न सक्छ भन्दाखेरि जहाँनिर चाहिँ एकदम क्लियर वाटर हुन्छ, क्लियर वाटर हुनुपर्छ, अलिकति फ्रेस वाटर हुनुपर्छ है। तर जहाँनिर डर्टी वाटरहरू हुन्छ, त्यहाँनिर चाहिँ they cannot live भनेर भन्दैछ। भनेदेखि चाहिँ यहाँनिर चाहिँ अर्को के चाहियो? Fresh water, supply of fresh water हुनु पर्यो। अनि अब नम्बर फोरमा चाहिँ के भन्दैछ भन्दाखेरि एडिक्वेट सप्लाई अफ अक्सिजन हुनुपर्छ भनेर भन्दैछ। एडिक्वेट सप्लाई अफ अक्सिजन हुनुपर्छ अरे। अनि जति पनि छ त्यहाँनिर प्लाङ्टनहरू हुनुपर्छ भनेर भन्छ। प्लाङ्टन जुन चाहिँ के हुन्छ, विड है, जुन चाहिँ फुड अफ फिस हो होइन, त्यो प्लाङ्टनहरू पनि सप्लाई भएको हुनुपर्छ भनेर भन्दैछ। अनि यो चाहिँ थियो फेभरेबल जियोग्राफिकल कन्डिसन। अब नेक्स्टमा चाहिँ छ types of coral reef। Coral रिफको जुन चाहिँ छ टाइप्स रहेछ तिनवटा, एउटा fringing reef, barrier reef and number three is atolls। Fringing reef भयो है। त्यहाँदेखि रिफ चाहिँ कस्तो कस्तोमा चाहिँ टाइप्स छ। अब यसको टाइप्सहरू भन्दाखेरि एउटा फ्रिन्जिङ भयो, बेरियर अनि अटोल्स भयो। फ्रिन्जिङ रिफ चाहिँ कस्तो हुन्छ? जहाँनिर चाहिँ ल्यान्डफर्म भयो है, ल्यान्डफर्मको यहीँ नै जहाँनिर चाहिँ यही ल्यान्डफर्मको यहाँ जति पनि कोस्ट छ, कोस्टकै यहीँनिर चाहिँ इफ यहाँनिर कोरल रिफ फर्म गर्यो, इट के गर्नु थाल्यो अब, it surround the land mass भनेदेखि चाहिँ जहाँनिर चाहिँ कोस्टलकै त्यहीँनिर कोस्टल एरियाको रिजनमा नै चाहिँ त्यो ल्यान्डफर्मलाई चाहिँ सराउन्ड गर्नु थाल्यो केले? कोरल रिफले भनेदेखि चाहिँ त्यसलाई चाहिँ फ्रिन्जिङ रिफ भनेर भनिन्छ। यो चाहिँ फ्रिन्जिङ रिफ भयो। अनि अब बेरियर रिफ चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति बेरियर रिफ चाहिँ ब्रडर र वाइडर हुन्छ अरे, ब्रडर र वाइडर हुन्छ अरे। अनि यो चाहिँ अलिकति कहाँनिर फर्म भएको हुन्छ अरे भन्दाखेरि farther away from the coast। अब यहाँनिर कोस्टकै त्यहाँनिर फर्म गरेको थियो होइन भनेदेखि अब यहाँनिर पहिला बिच हुन्छ, कोस्ट भयो, अलिकति यहाँनिर अलिकति पर चाहिँ जहाँनिर चाहिँ यहाँनिर रिफ फर्म गराएको हुन्छ है, जुन चाहिँ फार अवे फ्रम कोस्ट, जुन चाहिँ यो चाहिँ नियरर टु कोस्ट फर्म गराएको थियो, त्यो चाहिँ फ्रिन्जिङ रिफ भयो। जति पनि रिफ फर्म गराएको थियो जहाँनिर कोस्टको छेउमै, त्यो चाहिँ फ्रिन्जिङ रिफ भयो। अब फार अवे फ्रम कोस्ट, अब यो जति पनि छ यो कोस्टदेखिको चाहिँ अलिकति डिस्टेन्समा चाहिँ जहाँनिर रिफ फर्म गराएको हुन्छ, त्यसलाई चाहिँ के भनेर भनिँदैछ? बेरियर रिफ। अनि जुन चाहिँ बेरियर रिफको चाहिँ कति टाढोसम्म हुन्छ अरे? अब यहाँ जुन चाहिँ कोस्ट छ, कोस्टदेखिको चाहिँ अलिकति परसम्म चाहिँ, पर मात्रै के गर्नु सक्छ, देख्नु सक्छ बेरियर रिफ भन्दैछ भनेदेखि कति किलोमिटरसम्म हुन्छ अरे भन्दाखेरि 5 टु 6 किलोमिटर टाढोमा चाहिँ भेट्नु सक्छ भनेर भन्दैछ।
अनि यसमा चाहिँ इक्जाम्पल चाहिँ के रहेछ भन्दाखेरि Great Barrier Reef of north east coast of Australia। अनि थर्डमा चाहिँ छ अटोल। अटोल चाहिँ रिङ सेपमा हुन्छ अरे, रिङ सेपमा। अनि त्यसमा चाहिँ के हुन्छ अरे भन्दाखेरि जुन चाहिँ लागुन थियो नि है, अघि लागुन जुन चाहिँ के भएको थियो, बिचमा वाटर थियो अनि ल्यान्ड मासले चाहिँ सराउन्ड गरेको थियो, होइन? ल्यान्ड मासले सराउन्ड गरेको थियो भनेदेखि यही जुन चाहिँ ल्यान्ड मास थियो नि, यही ल्यान्ड मास जुन चाहिँ छ यहीँनिर चाहिँ इफ यहाँनिर कोरल रिफ फर्म भयो र यो जुन चाहिँ लागुनलाई सराउन्ड गरेको छ भनेदेखि चाहिँ यसलाई चाहिँ अटोल भनेर भनिँदैछ। आफ्टर कोरल रिफ नेक्स्ट चाहिँ छ क्लासिफिकेसन अफ कोस्ट। अब हामीले कोस्टहरू भन्दै थियो नि त है, जुन चाहिँ यहाँ ल्यान्ड भयो होइन, अनि यहाँनिर बिचहरू भयो, यो कोस्टल एरियाज भयो। अब यहाँनिर ओसियन्स सी भयो। अब यो जुन चाहिँ यो पोर्सन छ, अब यो पोर्सन जुन चाहिँ छ कोस्ट, यो कोस्ट पनि क्लासिफाइड गरेको छ। क्लासिफाइड गरेको छ दुईटामा है, कोस्ट लाइन अफ सबमर्जेन्स अनि अर्को चाहिँ छ कोस्ट लाइन अफ एमर्जेन्स। अब सबमर्जेन्स र एमर्जेन्स छ दुईवटा कोस्ट लाइन पनि। सबमर्जेन्स के हो? सबमर्ज जुन चाहिँ सबमर्ज हुन्छ, जुन चाहिँ केले गर्दाखेरि ड्यु टु राइज अफ वाटरले गर्दाखेरि चाहिँ ल्यान्ड चाहिँ के भएको हुन्छ, अब सबमर्ज भएको हुन्छ। ल्यान्ड चाहिँ के भएको, छोपिएको हुन्छ केले, वाटरले होइन, भनेदेखि त्यो चाहिँ सबमर्जेन्स भयो। अब एमर्जेन्स चाहिँ के हुन्छ भन्दाखेरि ड्यु टु अर्थ मुभमेन्ट या केले गर्दाखेरि है अपलिफ्ट हुन्छ। ल्यान्ड अपलिफ्ट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर वाटर जुन चाहिँ वाटर लेभल चाहिँ डाउन हुन्छ अनि त्यहाँनिर ल्यान्ड चाहिँ अपलिफ्ट भएको हुन्छ, त्यो चाहिँ एमर्जेन्स भयो। अब कोस्ट लाइन एमर्ज भयो। अब फर्स्टमा चाहिँ छ कोस्ट लाइन अफ सबमर्जेन्स। सबमर्जेन्स जुन चाहिँ के भएको हुन्छ भनेको थियो अघि, जुन चाहिँ वाटर लेभलले गर्दाखेरि चाहिँ के भएको हुन्छ, अब आइस मेल्ट हुन्छ है। आइस मेल्ट भइसकेको बादमा के हुन्छ, अब वाटर लेभल इन्क्रिज हुन्छ। Due to increasing of water level के हुन्छ, अब सबमर्जेन्स अफ ल्यान्ड हुन्छ हो। त्यसमा चारवटा छ है, चारवटा कोस्ट फर्म गराएको हुन्छ due to coast line of submergence। Number A ria coast, number 2 fjord coast, number C estuarine coast, number D Dalmatian coast। अब रिया कोस्ट चाहिँ के छ भन्दाखेरि यो सबमर्जेन्स कोस्ट हो होइन। अनि यो चाहिँ कसरी बनिन्छ अरे भन्दाखेरि formed by sinking or submergence of river valley अरे। जति पनि रिभर भ्यालीहरू हुन्छ, यो रिभर भ्यालीहरू हुन्छ है, त्यो चाहिँ सिङ्किङ हुन्छ अरे, सिङ्क हुन्छ या सबमर्ज हुन्छ अरे। अब कसरी भन्दाखेरि due to melting of ice, ice melt भइसक्यो अब बादमा के हुन्छ, अब यहाँनिर वाटर लेभल यहाँसम्म थियो भनेदेखि अब वाटर लेभल इन्क्रिज भइसकेको बादमा चाहिँ यो जुन चाहिँ लास्टको यो टप पोइन्टमा चाहिँ जब देखेको हुन्छ त्यो चाहिँ अब के भयो, यो डल्लै ल्यान्ड के भयो, सबमर्ज भयो अन्डर वाटर है, जुन चाहिँ पानीको मुनि सबमर्ज भएको थियो भनेदेखि त्यो चाहिँ के भयो, अब फर्स्टको चाहिँ रिया कोस्ट भयो। भनेदेखि यो जुन चाहिँ रिया कोस्ट सबमर्जेन्स भइसकेको बादमा चाहिँ अब के हुन्छ अरे भन्दाखेरि यहाँनिर so many inlets will form भनेर भन्दैछ। अब के हुन्छ यहाँनिर, पहिला यहाँनिर भ्यालिजहरू थियो होइन, भ्यालिजहरू या माउन्टेन्सहरू जे पनि हुनसक्छ। त्यति बेला चाहिँ के हुन्छ, अब आइस मेल्टिङले गर्दाखेरि चाहिँ all the valleys and mountains submerge under water गर्दाखेरि लास्टमा चाहिँ जति पनि छ माथिको, अब सपोज यहाँनिर वाटर लेभल यहाँ मुनि थियो अरे भनेदेखि के हुन थाल्यो, अब वाटर मेल्ट भइसकेको बादमा बिस्तारो इन्क्रिजिङ अफ वाटर भयो and only the top most level will emerge होइन। भनेदेखि जुन चाहिँ एमर्जेन्स अफ यो टप मोस्ट लेयर छ त्यही नै चाहिँ के बन्यो, अब इनलेट्स बन्यो, जुन चाहिँ बेजहरू खालके बन्यो होइन, बेजहरू बन्यो। अब यता ल्यान्डफर्महरू छ, ल्यान्डफर्म, त्यहाँदेखि यहाँ अगाडि चाहिँ के भएको छ, अब यहाँनिर मसिनो मसिनो इनलेट्सहरू बनेको छ, बेजहरू खालके भनेदेखि यो जुन चाहिँ फर्म गरेको छ त्यसलाई चाहिँ रिया कोस्ट भनेर भनिन्छ भन्दैछ। अनि यो रिया कोस्ट चाहिँ कहाँनिर ज्यादा देख्न सक्छ भन्दाखेरि Atlantic Ocean, at the coast of अटलान्टिकमा चाहिँ देख्न सक्छ भनेर भन्दैछ। अनि जुन चाहिँ नर्थ वेस्ट फ्रान्समा, नर्थ वेस्ट स्पेनमा अनि नर्थ वेस्ट आयरल्यान्डमा पनि देख्न सकिन्छ भनेर भन्दैछ। अब नेक्स्टमा चाहिँ छ फियोर्ड कोस्ट।
फियोर्ड कोस्ट, रिया कोस्ट भएर सकिसक्यो, जुन चाहिँ भ्यालिजहरूलाई, माउन्टेनहरूलाई सबमर्ज गरेको हुन्छ ड्यु टु मेल्टिङ अफ आइसले, होइन? त्यहाँदेखि अन्ली लेफ्ट आउट हुन्छ के मात्रै? Inlets, only inlets are will left out, होइन? भनेदेखि त्यो चाहिँ रिया कोस्ट भयो। अब फियोर्ड कोस्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फियोर्ड कोस्ट पनि सेम, तर यो चाहिँ के हुन्छ अरे, जुन चाहिँ you shaped valley हुन्छ, you shaped valley हुन्छ। अब you shape भ्यालीमा पनि सेम, जुन चाहिँ अब आइस मेल्ट भइसकेको बादमा चाहिँ के हुन्छ, अब त्यहाँनिर वाटर लेभल इन्क्रिज भइसक्छ हो। वाटर लेभल इन्क्रिज भइसकेको बादमा चाहिँ त्यहाँनिर के हुन्छ, अब यहाँनिर स्टिफ क्लिफहरू मात्रै, यहाँनिर यो जुन चाहिँ यो भर्टिकल स्टिफ क्लिफहरू मात्रै रिमेन गराएको हुन्छ, होइन? त्यहाँदेखि यहाँनिर के हुन्छ, अब यो साइडमा यहाँनिर बेजहरू त फर्म गराएको हुन्छ नै, तर यहाँनिर के गरेको हुन्छ, अब यहाँनिर वाटर लेभल डल्लै you shape, यो जुन चाहिँ you shape थियो भ्याली, यो you shape भ्यालीको यो बिचमा चाहिँ अब वाटर फिल्ड भइसक्यो नि त, होइन? त्यहाँदेखि यो साइडमा चाहिँ थुप्रो यहाँनिर यो कोस्टहरू यो फर्म गरायो, जुन चाहिँ स्टिफ है, ठाडो, जुन चाहिँ भर्टिकल वालमा फर्म गराएको थियो भनेदेखि त्यो चाहिँ फियोर्ड कोस्ट भनेर भनिँदैछ। जुन चाहिँ कस्तो हुन्छ अरे, भेरी डिप हुन्छ भनेर भन्छ। अब किनभनेदेखि यो you shape भ्यालीमा थियो, अभियसली यो त के हुन्छ, अब डिप हुन्छ नै, होइन? अनि यो चाहिँ हायर ल्याटिट्युड, जुन चाहिँ टेम्परेट रिजनमा बेसी हुनसक्छ भनेर भन्दैछ। अनि यो चाहिँ फियोर्डहरू चाहिँ कहाँनिर पाउँछ भन्दाखेरि कोस्ट अफ नर्वेमा, जुन चाहिँ नर्दर्न साइडमा है, नर्वेमा पाउन सक्छ अरे। अनि साउदर्न चिलीमा, अलास्काहरूमा भेट्नु सक्छ फियोर्ड कोस्ट भनेर भन्दैछ। अब नेक्स्टमा छ एस्टुराइन कोस्ट। अब एस्टुराइन कोस्ट चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ फनेल सेपमा हुन्छ अरे। अब यहाँबाट पनि एउटा के हुन्छ, अब सानो च्यानल आएको हुन्छ, यहाँबाट नि अर्को च्यानल, अनि यहाँबाट नि अर्को च्यानल आइसकेको बादमा चाहिँ के हुन्छ, अब जुन चाहिँ यहाँ ठुलो एउटा सीमा चाहिँ यहाँनिर के हुन्छ, मर्ज हुनुको लागि चाहिँ आएको हुन्छ है, मसिनो च्यानल्सहरू। भने यो जुन चाहिँ यति बेला चाहिँ अब के गर्छ, यहाँनिर वाटर लेभल इन्क्रिज भयो नि त, अब यहाँबाट नि आयो, यहाँबाट नि आयो है, यहाँबाट पनि जुन चाहिँ मसिनो मसिनो स्ट्रिम्सहरू आइसकेको बादमा चाहिँ अब यो जुन चाहिँ यो छ यहाँनिर यो कोस्ट, जुन चाहिँ कोस्ट के भन्छ भन्दाखेरि एस्टुरिज है, यो एस्टुरिजलाई चाहिँ के गरेको हुन्छ भने अब सबमर्ज गरेको हुन्छ। जुन चाहिँ यो रिभर माउथ भयो नि त, होइन? अब यहाँनिर यो जति पनि च्यानलहरू आइसकेको थियो, जुन चाहिँ ओसन्स या सिजमा जब चाहिँ मिक्स्ड अप हुनु आँटेको हुन्छ, जब चाहिँ मर्ज हुनु आँटेको हुन्छ भनेदेखि त्यति बेला यो एट the and चाहिँ के फर्म गरेको हुन्छ, माउथ फर्म गराएको हुन्छ है। यही माउथ चाहिँ के गराएको हुन्छ, अब यो चाहिँ डुब्छ अरे। अब यही माउथ चाहिँ डुब्छ, किनभने यहाँनिर वाटर लेभल इन्क्रिज भइसक्यो। त्यति बेला चाहिँ फनेल सेपमा यो जुन चाहिँ फर्म गराएको हुन्छ, यति बेला चाहिँ कोस्ट फर्म गरेको हुन्छ अरे भनेदेखि त्यसलाई चाहिँ एस्टुराइन कोस्ट भनेर भनिन्छ अरे। अब यो चाहिँ कहाँनिर पाउँछ भन्दाखेरि थेम्स एन्ड एल्ब रिभरमा पाउँछ भनेर भन्दैछ। नेक्स्टमा चाहिँ छ डाल्मेटियन कोस्ट। अब डाल्मेटियन कोस्ट चाहिँ के छ अरे भन्दाखेरि यो चाहिँ लङ्गिट्युडिनल कोस्ट पनि भनिन्छ अरे। डाल्मेटियन कोस्टलाई चाहिँ के पनि भनिन्छ, लङ्गिट्युडिनल कोस्ट पनि भनिन्छ अरे। अनि यो चाहिँ माउन्टेन, जुन जति पनि माउन्टेनहरू छ, अब यता यहाँनिर यो ल्यान्डहरू भयो है, यो जुन चाहिँ हाई ल्यान्डहरू यसरी बनेको हुन्छ भनेदेखि यहीँनिर चाहिँ प्यारलली फेरि यो सेम डल्लै ल्यान्ड माउन्टेनै भएको हुन्छ, तर के हुन्छ, अब यहाँनिर वाटर लेभलले गर्दाखेरि चाहिँ अरू यहाँको यो माउन्टेनलाई चाहिँ के गरेको हुन्छ, सबमर्ज गराएको हुन्छ, डुबाइदिएको हुन्छ। खालि लिटल आधा पोर्सनमा चाहिँ माथि वाटर माथि चाहिँ देखेको हुन्छ भनेदेखि त्यो जुन चाहिँ प्यारलली चाहिँ जुन चाहिँ वाटर र यो जुन चाहिँ माउन्टेनसँग चाहिँ चेन देखेको हुन्छ है, त्यति बेला चाहिँ के फर्म गराएको हुन्छ अरे, डाल्मेटियन कोस्ट फर्म गराएको हुन्छ भनेर भन्दैछ। अनि यो खालके फिचर्स चाहिँ कहाँनिर देख्छ अरे, युगोस्लाभिया जुन चाहिँ एड्रियाटिक कोस्ट त्यता देख्नु सक्छ भनेर भन्दैछ। सरी, यो चाहिँ कहाँनिर देख्छ अरे भन्दाखेरि चाहिँ जति पनि कोस्ट नर्थ र साउथ अमेरिकाको कोस्ट छ, त्यो कोस्टहरूमा चाहिँ देख्न सकिन्छ भनेर भन्दैछ डाल्मेटियन कोस्ट। डाल्मेटियन कोस्ट के थियो, जति पनि माउन्टेनस चेनहरू थियो है, माउन्टेनसहरूमा चाहिँ के हुन्छ, आधा पोर्सन चाहिँ यता ल्यान्ड त हुन्छ, तर यहाँनिर पनि कन्टिन्युसली चेन बनेको हुन्छ, तर आधा पोर्सन चाहिँ इन्क्रिजिङ वाटर लेभलले गर्दाखेरि चाहिँ सबमर्ज भइसकेको बादमा चाहिँ खालि हाफ पोर्सन मात्रै चाहिँ के हुन्छ, पानीको माथि देखेको हुन्छ भनेदेखि यो जुन चाहिँ प्यारलली यसरी जुन चाहिँ चेन बनिएको हुन्छ, होइन, वाटरसँग भनेदेखि त्यसलाई चाहिँ डाउनमिटेन्ट कोस्ट भनेर भनिँदैछ। यो चाहिँ थियो coast line of submergence। Submergence के भयो? वाटर लेभल बढिसकेको बादमा चाहिँ खालि जुन चाहिँ अलिअलि पोर्सन ल्यान्डफर्म बनेको हुन्छ, त्यही साइडमा जुन चाहिँ कोस्ट बनेको हुन्छ, त्यसलाई चाहिँ सबमर्जेन्स कोस्ट भनिँदै थियो है। Ria coast, fjord, estuarine coast, downbeaten coast. Next is coast line of emergence। अब इमर्जेन्स के थियो? जुन चाहिँ ड्यु टु अर्थ मुभमेन्टले चाहिँ के गरेको हुन्छ, जुन चाहिँ अर्थ क्रस्ट हुन्छ, अर्थ क्रस्टमै अपलिफ्ट होइन, जुन चाहिँ अपलिफ्ट भइसकेको बादमा चाहिँ जुन चाहिँ कोस्ट लाइन फर्म गरेको हुन्छ, त्यसलाई चाहिँ कोस्ट लाइन अफ इमर्जेन्स भनेर भनिन्छ। कोस्ट लाइन अफ इमर्जेन्समा दुईवटा छ, एउटा चाहिँ अपलिफ्टेड लोल्यान्ड कोस्ट, अर्को चाहिँ छ emergent upland coast। Uplifted lowland कोस्टमा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ अपलिफ्ट हुन्छ अरे कोस्टल ल्यान्ड, किन भए कन्टिनेन्टल सेल्फ चाहिँ के हुन्छ अरे, अब अपलिफ्ट हुन्छ अरे। त्यहाँदेखि चाहिँ smooth gently coast, smooth gentle, जुन चाहिँ gentle smooth gentle coast form गराएको हुन्छ भनेर भन्दैछ। त्यहाँदेखि चाहिँ यति बेला चाहिँ के हुन्छ अरे, अब यहाँनिर वाटर लेभल आएको हुन्छ है, त्यति बेला चाहिँ यहाँनिर यो इमर्स्ड हुन्छ। अब यहाँनिर अपलिफ्ट भएको हुन्छ, यहाँनिर यो लो यो जति पनि छ यहाँनिर अपलिफ्ट भइसकेको बादमा चाहिँ वाटर लेभलको चाहिँ के भएको हुन्छ, अब डाउन हुन्छ। जुन चाहिँ यहाँनिर यो कोस्ट, यहाँनिर यो जुन चाहिँ कोस्ट चाहिँ अपलिफ्ट हुन्छ भन्नेदेखि चाहिँ त्यसलाई चाहिँ के भनिन्छ अरे, अपलिफ्टेड लोल्यान्ड कोस्ट भनेर भन्दैछ। अब यति बेला जब चाहिँ यहाँनिर यो ल्यान्ड अपलिफ्ट भयो है, यहाँनिर ल्यान्ड जब अपलिफ्ट भएको हुन्छ त्यति बेला चाहिँ के के फर्म गराउँछ अरे भन्दाखेरि lagoon, mud flat and salt मार्सेसहरू form गराएको हुन्छ भनेर भन्दैछ। अब नेक्स्टमा चाहिँ छ emergent upland coast। Emergent upland coast चाहिँ यो चाहिँ अर्थ मुभमेन्टले किनभए अपथ्रस्ट ओसन्सले चाहिँ फर्म गराएको हुन्छ भनेर भन्दैछ। अनि अब यसमा चाहिँ प्लाट्युज है, प्लाट्युजहरू, कोस्टल प्लाट्युजहरू चाहिँ, अनि किन भए बिच जति पनि थियो नि यहाँनिर यो बिचहरू थियो, अब यो बिच सडनली के हुन्छ, अब अप हुन्छ अरे, अपलिफ्ट हुन्छ अरे। भनेदेखि अब के भयो, यो लेभल अपलिफ्ट भयो, त्यहाँदेखि खालि वाटर त यहीँसँग मात्रै आउँछ। अब यो वाटर पनि यहाँनिर यो जुन चाहिँ छ यो अपलिफ्ट भएको बिच, त्यहाँसँग पनि के हुनु सक्दैन अरे, पुग्नु सक्दैन अरे। भनेदेखि यो जुन चाहिँ अपलिफ्टमेन्ट अफ बिच छ नि, बिच जहाँसँग चाहिँ पहिला चाहिँ के हुँदै थियो, अब बिचसँग यहाँनिर वेभहरू पुग्नु सक्दै थियो, त्यहीँनिरै ब्याकवास वास गरेर यहाँनिर सेडिमेन्ट्स डिपोजिट गर्दै थियो। भनेदेखि अब चाहिँ बादमा के भयो, अब यो अर्थ मुभमेन्टले गर्दाखेरि या अपथ्रस्टले गर्दाखेरि चाहिँ बिच अपलिफ्ट भयो भनेदेखि त्यति बेला चाहिँ यो जुन चाहिँ वेभहरू छ, वेभ के हुँदैन, अब त्यहाँनिर रिच गर्नु सक्दैन, यहाँनिर पुग्नु सक्दैन यहाँनिर यो जुन चाहिँ अपलिफ्ट भएको बिचमा। भनेदेखि यो खालके जहाँनिर चाहिँ कोस्ट लाइन फर्म भएको हुन्छ त्यसलाई चाहिँ इमर्जेन्ट अपल्यान्ड कोस्ट भनेर भनिँदैछ। अनि अब यो दुइटा भयो है, coast line of submergence and coast line of emergence भयो, जुन चाहिँ पानी लेभलले डुब्नु, अनि जुन चाहिँ अर्को चाहिँ अर्थ मुभमेन्ट या अपथ्रस्टले गर्दाखेरि ल्यान्डफर्म अपलिफ्ट हुनु, यो भयो। त्यहाँदेखि अब बादमा चाहिँ के छ भन्दाखेरि influence of coast line on human activities भनेर भन्छ। अब यो जति पनि कोस्ट लाइनहरू छ, कोस्ट लाइनले ह्युमन लाइफमा कस्तो खालको इफेक्ट पारेको छ कोस्ट लाइनले भन्दाखेरि यहाँनिर जति पनि मान्छेको ह्युमन एक्टिभिटिज छ जुन चाहिँ इकोनोमिक लाइफसँग कन्टिन्युसली के गरेको हुनुपर्छ, अब रिलेटेड हुन्छ है, भनेदेखि त्यसमा अलिकति इन्फ्लुएन्स पारेको हुन्छ भनेर भन्दैछ। के रहेछ नम्बर वानमा रहेछ, जति पनि ब्रोकन कोस्ट लाइनहरू हुन्छ, अब कन्टिन्युसली यसरी कोस्ट लाइन नगएर है, यहाँनिर यसरी जुन चाहिँ जति पनि ब्रोकन कोस्ट लाइनहरू हुन्छ, यो ब्रोकन खालको कोस्ट लाइनहरू छ भनेदेखि चाहिँ इन that coast line के भएको हुन्छ, अब जति पनि सिपहरूको लागि छ होइन, सिपहरू त्यहाँनिर हार्बरहरू भयो है, पोर्ट्सहरू भयो, त्योहरू चाहिँ फर्म गराउनु सक्छ भनेर चाहिँ भन्दैछ। अनि जुन चाहिँले गर्दाखेरि त्यहाँनिर if harbour भयो, पोर्टहरू फर्म गरायो भनेदेखि अब त्यहाँनिर ट्रेड एन्ड कमर्समा पनि हेल्प भयो भनेदेखि इकोनोमिक ग्रोथ पनि राम्रो हुन्छ है। त्यो चाहिँ भयो नम्बर वान। अनि अर्को नम्बर टूमा चाहिँ के भन्दैछ, जति पनि स्ट्रेट कोस्ट लाइनहरू चाहिँ फेभरेबल हुँदैन अरे। के को लागि भन्दाखेरि पोर्टको लागि, हार्बरको लागि, त्यो त अघि भनिसकेको छ है, जुन चाहिँले गर्दाखेरि चाहिँ कमर्सियल एक्टिभिटिज राम्रो हुँदैन, त्यो भयो अरे होइन। अनि अर्को चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नम्बर टूमा चाहिँ अनफेभरेबल एग्रिकल्चरहरू हुन्छ अरे। कहाँनिर भन्दाखेरि चाहिँ जति पनि रक वेस्टहरू हुन्छ। अब अघि यहाँनिर कोस्टल एरियाजहरू भन्दै थियो, हामीले कोस्टल एरियाजहरू पढ्यो है। अब यो कोस्टल एरियामा जति पनि वेभले ल्याएको यहाँनिर अब इफ यहाँनिर पेबल्स ग्रेबल्सहरू छ अरे, रकहरू छ भने अब त्यहाँनिर के हुँदैन, एग्रिकल्चर is not possible भनेदेखि यो जति पनि रक मासहरू भएको जग्गाहरूमा चाहिँ एग्रिकल्चरहरू चाहिँ हुँदैन भनेर भनेपछि अब यो पनि अनफेभरेबल भयो हो एग्रिकल्चरको लागि भनेदेखि ट्रेड एन्ड कमर्सको लागि पनि भएन। अनि अर्को चाहिँ के रहेछ भन्दाखेरि जति पनि ब्रोकन कोस्ट, अघि ब्रोकन कोस्टमा के भन्दै थियो, ब्रोकन कोस्टमा चाहिँ पोर्ट र हार्बर बनिन्छ भन्दै थिएँ। त्यसमा पनि के हुँदैन भने अब फिसिङ जति पनि इफ त्यहाँनिर ब्रोकन कोस्ट छैन भनेदेखि फिसिङहरू हुनु सक्दैन। फिसिङको लागि जुन चाहिँ फिसिङले के गर्छ अब ट्रेड एन्ड कमर्समा इकोनोमिक लाइफमा पनि त एन्करेज गरेको हुन्छ है, त्योहरू पनि हुनु सक्दैन भनेर भन्दैछ। अनि जति पनि यो पोर्टहरू हुनुपर्छ होइन, त्यहाँनिर ब्रोकन कोस्ट लाइन हुनुपर्छ भनेको थियो। त्यसको इक्जाम्पल चाहिँ कुन चाहिँ रहेछ भन्दाखेरि जुन चाहिँ विशाखापट्टनम छ, विशाखापट्टनम चाहिँ इक्जाम्पलमा लिएको छ। त्यहाँनिर ब्रोकन कोस्ट लाइन भएर नै त्यहाँनिर पोर्ट छ, हार्बर छ, जुन चाहिँ के को लागि मेन छ, ट्रेड एन्ड कमर्सको लागि। अनि अर्को चाहिँ के को लागि, फर फिसिङको लागि है। त्यहाँदेखि यो भयो। त्यहाँदेखि अर्को चाहिँ के रहेछ भन्दाखेरि जति पनि इन्डेन्टेड कोस्टहरू छ है, इन्डेन्टेड कोस्टहरूले गर्दाखेरि चाहिँ त्यहाँनिर सी रुटहरू बन्यो। अब इन्डेन्टेड भनेपछि जति पनि त्यहाँनिर कन्टिन्युसली कोस्ट लाइन नबनेर त्यहाँनिर यसरी ब्रोकन कोस्ट लाइन बनेको थियो, ब्रोकन कोस्ट लाइनमा के को लागि फेभर गर्छ त्यहाँनिर पोर्ट हार्बर भने पोर्ट र हार्बर बनिने बित्तिकै के भयो अब सी रुटहरू बन्यो होइन, सी रुट बन्यो नि त from one region to another region or one country to another country है। त्यही जुन चाहिँ सी रुट छ त्यसले गर्दाखेरि पिपललाई के हुन थाल्यो अब बेनिफिट हुनु थाल्यो भनेर भन्दैछ, जुन चाहिँ अपर्च्युनिटी अरे पिपलको लागि होइन, त्यो भयो। अनि अब नेक्स्टमा चाहिँ रहेछ जति पनि कोस्टल रिजन छ, कोस्टल रिजनमा चाहिँ के खालके क्लाइमेट देख्छ अरे भन्दाखेरि प्लिजेन्ट खालके क्लाइमेट देख्नु सक्छ भनेर भन्छ। त्यो जति पनि छ क्लाइमेटले गर्दाखेरि चाहिँ त्यहाँनिर जुन चाहिँ ब्रिजहरू हुन्छ है, जुन चाहिँ ब्रिज एयर है, day land bridge, sea bridge जुन चाहिँ छ त्योहरूको ब्रिजहरूले गर्दाखेरि त्यहाँनिर एउटा प्लिजेन्ट क्लाइमेट फर्म गराएको हुन्छ, जुन चाहिँले गर्दाखेरि attract the most of the tourist है। अनि त्यहाँदेखि ट्राभल इन्डस्ट्री पनि फ्लरिस हुन्छ भनेर भन्दैछ। अनि यिनीहरूको लागि चाहिँ के रहेछ भन्दाखेरि एउटा कोरोमण्डल कोस्ट अफ इन्डिया जुन चाहिँ छ त्यसमा पनि के हुन्छ अरे अब त्यहाँनिर एग्रिकल्चरहरू नि गराउँछ अरे हो। अब जुन चाहिँ त्यहाँनिर if rock मासहरू, हार्ड रक मासहरू छैन, पेबल्स ग्रेभल्सहरू छैन भने चाहिँ त्यहाँनिर एग्रिकल्चरहरू नि गराउँछ भनेर भन्दैछ। अनि यो यहाँनिर 5-6वटा छ जुन चाहिँ इन्फ्लुएन्स गराउँछ है कोस्ट लाइनले ह्युमन एक्टिभिटिजमा। अन्त यति नै छ आजको लागि है। ल, thank you.